तिनीहरू कस्तो गर्छ नि?
हामी पनि छौँ टार्गेटमा, हामीले कब्जा
होइन, हामी छौँ नि त, बोल्ने भने पब्लिक छौँ नि त, हामी उनीहरू अप्ठ्यारो पार्दैन त। कस्तो भएको कुरा सत्य कुरा त बताउनु हो त।
कान्तिपुरलाई हामीले बाटो छुट्याइदिइसक्यौँ कि सबै।
जग्गा छुटाइसकेको छ कान्तिपुरलाई हामीले, यो वालदेखि यतापट्टि यता पनि जग्गा घेरेको छ।
को कुरा आउनु आउनु अगाडि बोलिदिनुपर्छ, आउनु। कुरा के हो भने नि, यो चाहिँ आयोजनाको आदेशअनुसार, महानगरपालिकाको आदेशअनुसार यो चाहिँ भत्काइएको हो र अहिले भित्रपट्टि त्यो टहरो चाहिँ मा केही महत्त्वपूर्ण सामान भएको कारणले गर्दाखेरि उहाँहरू आफैले 3 दिनमा हामी सामान सार्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। होइन, हाम्रो कुरा भइसकेको छ, एक किसिमको अन्डरस्ट्यान्डिङ 3 दिन भन्ने कुरा भएको छ। यसमा 10वटा कुरा नगर्नु हजुर। उहाँ कान्तिपुरको प्रतिनिधिको हिसाबले कुरा गर्नुभएको छ, हामी बिच छलफल भएपछि कुरा भयो, त्यही नै भयो।
हामी दिँदैनौँ, हामी जसले छुन्छ त्यसलाई हामी चेट पार्छौँ भन्थ्यो कान्तिपुर।
यतापट्टि बस्दैन।
बाबु
उता छेउमा सानो छ नि, उता छेउमा त्यो सानो वाल छ नि, पहिला यसलाई चढाउने अनि उतापट्टि त्यो घरको आइपुग्यो है। उतापट्टि उता हेर्नु,
उताको यो कुनै पनि पर्दैन, यो पब्लिकको तार होइन। अब
अब
उहाँलाई भन्दा यहाँ सुन्नु, यो कुराहरू कर्मचारीलाई बोल्न धेर नलगाइदिनु, टार्गेट नबनाइदिनुहोस्, बरु म बोल्छु।
केही छैन, टार्गेट केही हुँदैन।
तिनीहरू कस्तो गर्छ नि?
हामी पनि छौँ टार्गेटमा, हामीले कब्जा
होइन, हामी छौँ नि त, बोल्ने भने पब्लिक छौँ नि त, हामी उनीहरू अप्ठ्यारो पार्दैन त। कस्तो भएको कुरा सत्य कुरा त बताउनु हो त।
कान्तिपुरलाई हामीले बाटो छुट्याइदिइसक्यौँ कि सबै।
जग्गा छुटाइसकेको छ कान्तिपुरलाई हामीले, यो वालदेखि यतापट्टि यता पनि जग्गा घेरेको छ। यो त्यसले गर्दा यो यता सबै पब्लिकको जग्गा हो। अलि पर सर त पब्लिकको जग्गाहरू सबै पब्लिकलाई उ गरिदिनुहोस्, कान्तिपुरले आफ्नो पर्खाल घेरोस्, हामी पनि उसलाई सुरक्षा दिन तयार छौँ। तर पब्लिकको जग्गा कम्पाउन्ड घेरेर यहाँ सुरक्षा माग्ने, यहाँ हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो, मेरो यो जग्गा भन्ने कुरा नगर्दिनुहोस्।
को कुरा आउनु आउनु अगाडि बोलिदिनुपर्छ, आउनु। कुरा के हो भने नि, यो चाहिँ आयोजनाको आदेशअनुसार, महानगरपालिकाको आदेशअनुसार यो चाहिँ भत्काइएको हो र अहिले भित्रपट्टि त्यो टहरो चाहिँ मा केही महत्त्वपूर्ण सामान भएको कारणले गर्दाखेरि उहाँहरू आफैले 3 दिनमा हामी सामान सार्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। त्यसको आधारमा हामी पनि हरेक कुरा चाहिँ व्यवहारिक हिसाबले हेर्छौँ। यतिन्जेलसम्म भयो 3 दिनको कुराहरू, अरू संरचना भत्किसकेको छ, भित्रको त्यो महत्त्वपूर्ण सामानहरू होइन। हाम्रो चाहिँ दिपेन्द्रजीसँग अहिले एक किसिमको कुरा भएको छ, 3 दिनको टाइम उहाँले भन्नुभएको छ। 3 दिन टाइम हामी व्यवहारिक हिसाबले 3 दिनपछि फेरि पुनः उहाँले सामान सारेपछि भत्काउने गरी अहिले बाहिरको संरचना भत्कायौँ, त्यो भित्रको सामान सारेपछि भत्काउँछ। कुरा यही हो। उहाँ कान्तिपुरको उहाँ दिपेन्द्रजी यहीँ हुनुहुन्छ।
सर तपाईँसँगै कुरा गरौँ। सर अलिकति यो जुन तपाईँहरूले यहाँ डोजर ल्याउनु भयो अथवा जुन खाली गर्दै हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ मेरो जग्गा होइन, पब्लिकले भन्छ मेरो जग्गा, खास कस्तो जग्गामा डोजर चलाउनु भयो?
होइन, यो उहाँले छोड्नुपर्ने जग्गा हो। यो उहाँले छोड्नुपर्ने जग्गा हो।
हजुर
त्यसमा फर्दर तपाईँले अझ टेक्निकली बुझ्नु छ भने हाम्रो आयोजनाको साथी हुनुहुन्छ इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई सोध्नु होला।
हजुर त्यो हजुर
मलाई भन्दा बढी उहाँलाई ज्ञान छ। होइन, हाम्रो कुरा भइसकेको छ एक किसिमको अन्डरस्ट्यान्डिङ 3 दिन भन्ने कुरा भएछ, यसमा 10वटा कुरा नगर्नु हजुर। उहाँ कान्तिपुरको प्रतिनिधिको हिसाबले उहाँले कुरा गर्नुभएको छ, हामी बिच छलफल भएपछि कुरा त्यही नै भयो। होइन, अब हामी फिल्डमा आएर भनिसकेको कुरा हो, त्यस कारण सोध्नु होला।
थाकिसक्यो हो नि त। हजुर,
अब मैले 3 दिन भने 3 दिनभित्र भयो भने फेरि 4 दिन आएर गर्छौँ हामी।
अनि उहाँहरूले त फेरि अर्कै तरिकाको छ नि त कान्तिपुर।
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हामीले भोलि पर्सि मलाई जग्गा
त्यो एकदम महत्त्वपूर्ण सामान, मेसिनरी सामान भएको कारणले गर्दाखेरि हामीले व्यवहारिक हिसाबले उहाँले बोलिसकेको अवस्थामा ठिकै छ नि त।
ठिक छ, प्र्याक्टिकल पनि
त्यसै हामी व्यवहारिक हिसाबले हामी गर्दैछौँ। हामी कसैप्रति पूर्वाग्रह आग्रह हामीलाई छैन। व्यवहारिक हिसाबले 3 दिनको टाइम उहाँले भन्नुभएको छ। अरू संरचना गइसकेको छ, त्यो भित्रको मेसिनरी सामानहरू महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि 3 दिनको समय उहाँले छोडिदिएको। धन्यवाद।
हजुर, स्थानीय प्लस यहाँको सहयोग समितिको सदस्य पनि हो मनोहरा प्लानिङको।
जस्तो आज यहाँनिर जुन भवन भत्काइएको छ होइन, यो किन भत्काइयो यो अलिकति भनिदिनु न।
हजुर, यो भवन भत्काएकै होइन नि, यो त अर्काको जग्गामा संरचना बनाएर राखेको छ कान्तिपुरले। अर्काको जग्गामा कम्पाउन्ड घेरेर राखेको कारणले भत्काएको यो। किनभने पब्लिकको जग्गा परेको छ, पब्लिकले 48 सालमा किनेको जग्गा मनोहरा प्लानिङको सिस्टम र नियम अनुसार बसेर उसले जग्गा फिर्ता लियो। लिएकै उसले कोभिड अगाडि लिइसकेको जग्गा आजसम्म पनि उसले बार बार घर धनी र उनीहरू हामी बसेर कुराहरू गर्दाखेरि नमानेको कारणले, हामीले निवेदन दिएको कारणले गर्दा आएर भत्काएको यो।
तपाईँहरूले पहिले भन्नुभएको थियो
धेरैपल्ट भनेको, धेरैपल्ट 2 वर्ष 3 वर्ष अगाडिदेखि भनेको
अनि किन नमानेको भन्ने त्यस्तो केही आयो कुरा?
छ। हामी दिँदैनौँ, हामी जसले छुन्छ त्यसलाई हामी चेट पार्छौँ भन्थ्यो कान्तिपुर।
तपाईँहरू यहाँको स्थानीय होइन, तपाईँको पनि जग्गा परेको छ कि के छ?
हजुर, होइन, जग्गा त मेरो यहाँ तल छ त, यहाँ छ प्लानिङ, मनोहरा प्लानिङभित्रकै जग्गा हो मेरो पनि।
ए
यो अब यो खास पहिले नै भत्किनु पर्ने हो, अहिलेसम्म किन रोकियो, के को कारणले रोकियो?
यो होइन, यो जब यो बाटो खुलो त्यहाँदेखि कान्तिपुरलाई छुट्याएको जग्गा अनुसार अगाडि भत्किनु पर्ने जग्गा हो क्या यो।
हजुर हजुर।
तर कान्तिपुरले अब निवेदन चाहिँ दिएको छैन, अस्थायी लाल पूर्जा पाएर थाहै भनेको अस्थायी लिएको भोलिपल्ट पर्सिपल्ट थाहा लिने पर्ने हो। तर उहाँहरूले अझै पनि मनोहरा प्लानिङले दिनुपर्ने भन्दा बढी कम्पाउन्ड घेरेर राखेको छ जग्गा। त्यो जग्गा पनि मलाई चाहिन्छ भनेपछि मनोहरा प्लानिङले हामी दिन सक्दैनौँ, पब्लिकको जग्गा छ, पब्लिकलाई पुगेको छैन भनेपछि उहाँहरूको रवैया चलाउन खोजिनु भएको छ। अझै पनि यो पर्खाल पनि भत्किने हो, तपाईँहरूले देखाउन सक्नुहुन्छ। यो बाटोदेखि उता कान्तिपुरको कुनै पनि पर्दैन, यहाँदेखि यतापट्टिको जग्गा हो, यतापट्टिको जग्गा मिलाएर गर्नुपर्ने हो यो जग्गा चाहिँ यो
यो बालेन शाह आएपछि नै यो काम सम्भव भएको हो कि
होइन। अब यो भत्काउने काम यताउता त बालेन शाह नै आएर गरेको, त्योभन्दा अरूले त गर्न सकेको थिएन।
योभन्दा यो कसैले सकेको थिएन यो काम गर्न?
होइन, यस्तो नि त, अब स्थानीय सरकारै थिएन नि त, स्थानीय सरकार नभए त योभन्दा अगाडि मेयर साहब पनि हुनुहुन्न थियो।
हजुर
त्यसले गर्दा निवेदनै मैले दिएको हो क्या, मनोहराले पनि गरेन, कान्तिपुरले पनि भत्काएन। नभत्काइसकेपछि के गर्ने त भन्दाखेरि जग्गा धनी सम्बन्धितले गएर हामीले निवेदन दिएर यो अगाडि बढाउनु। किनभने 3 वर्ष 4 वर्ष अगाडिदेखि हामीले घर बनाउन खोजेको हो होइन, ऋणमाथि ऋण, ऋणमाथि ऋण, हामी घर बनाइ बस्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि घर बनाउने पैसा पनि सिद्धिन आँटिसक्यो ब्याङ्कलाई बुझाउँदा बुझाउँदै भनेर। अनि हामीले पनि कान्तिपुरसँग पनि धेरै सहकार्य गरेर 2 वर्षदेखि नै हामीले भन्दै कुरा गर्दै आएको हो। उहाँहरूले कुनै सुनवाई गरेको होइन। उहाँहरूको योजना चाहिँ के रहेछ भने बाहिरको जग्गा पनि अझै पनि घेरौँ भनेर अरूलाई घेरा जस्तो गरेर अब 32वटामा चाहिँ कान्तिपुरले सोच विचार गरेर अगाडि बढ्नुपर्छ। यहाँ पनि 9 वटा जग्गा अरू शून्यमा आएको छ, यो जग्गा पनि अब हामी पब्लिकको जग्गा फिर्ता गर्ने पक्षमा हामी लागेको छौँ, भनौँ न, गर्नुपर्छ भन्ने सिद्धान्त हाम्रो छ।
हजुर, हस्।
हस्, धन्यवाद।